आऊ त यहाँ आज चाहिँ गफ गरौँ, जहिलेको मिटिङ, जहिलेको सभा, जहिलेको के
अँ, छुट्टीका दिन पनि सपिङ भन के भन। अँ, तर म बिजी थिएँ नि त।
गफ गरौँ आज। अनि के गर्दै थियो भित्र?
त्यो आइफोन 17 प्रो म्याक्स थिएन?
ला, अस्ति
अस्ति किनेको।
अस्ति उहाँ उता लन्डनबाट आएको।
अँ, सपिङ ऊ अनलाइन मगाएको थियो नि। कहाँ पसिरहेछ त्यो? 10-12वटा फोन छ त्यहाँनिर, त्यसैमा पसिरहेछ।
त्यस्तै अब हुल्डुमुल्डुमा होइन, हरास् न त हौ, एउटा फोन हराउँदा के को टेन्सन, फेरि झिकाउँदा भइहाल्यो नि हौ।
त्यही त। ठिकै छ। अँ, के भन्ने हुन्थ्यो तपाईँले भन्नु।
अनि त्यो काठमाडौँमा बनिँदै गरेको हाम्रो त्यो घर चाहिँ कहिले सकिन्छ र आनन्दले भाडा लाएर बस्नु नि।
त्यही त हौ। हुन त कति 5 महिना भइगयो, अब लाग्छ नि हौ, 5 तले बिल्डिङ बनाउँदा लागिहाल्छ नि हौ टाइम।
त्यही त, फेरि अब महँगी छ होइन, अब सबै थोक जुटाएर गर्नुपर्छ। हुन त त्यही त, अनि हुन त गर्नेले त राम्रै गरिँदैछन् होइन।
काँटीदेखि लिएर सब थोक किन्नुपर्छ। बरु पुगेन भने त्यो तपाईँको कार छ नि उयो अस्ति ल्याएको।
त्यो बिएमडब्लु होस् न, त्यो कार त कहिलेकाहीँ अनि त्यहाँ पर चोकमा चटपटे खान जान मन लाग्छ।
अँ,
अनि बुलेट त चलाउँदा हुन्थ्यो, तर त्यसको चाहिँ बानी चाहिँ के खतम भने त्यो पड्किने चाहिँ निकालेर राख्दा हुँदैन, त्यो निकालेर राख्न पाए पनि यसो कुदाउँदा हुन्थ्यो। त्यो पड्केर पड्केर कराउने नै बानी नराम्रो त्यसको धेर।
बिएमडब्लु बाइक कसले बुलेट चलाइरहन्छ हौ, त्यो कबाडमा लडिराखेको होला, छोडिदिनु न त्यो त्यतै हुन्छ।
अँ, ठिकै हो त्यो पनि।
ए होइन होइन, त्यो बुलेट बाइक त उसलाई दिनुपर्छ।
कति
के अरे हाम्रो राजाको छोरो पारस आउँदैछ, पारस।
पारस पारस
उसलाई बाइक चढ्ने कत्रो ठुलो सोख छ, बुलेट बाइक पट्टा पार्दै हिँडेको छ। त्यो बाइक त्यसैलाई दिनुपर्छ गिफ्ट। बर्थडेमा अस्ति बोलाइरहेको थियो, गिफ्ट दिन पनि पाइएन।
ल ल ल भयो। त्यही त, अब बिचराको गुनासो पनि होला होइन।
आएनन् भन्ने भयो।
जेसुकै होस् दिउँ हामीलाई त्यो छोडिदिउँ न, अब त्यो लु भयो, हामी हाम्रो दुईजनाको तर्फबाट त्यो भयो। अथवा अहिले तिमी त्यो गरिदिँदै गर, फेरि अरू अच्छा टाइममा होइन म अर्को कुनै केही दिउँला न, ठिकै छ नि त है।
बिचरा कहाँ जानै पाइएन नि त अस्ति त्यो हाम्रो उहाँ ओपनिङ थियो नि हाम्रो, के अरे त्यो सिटी मार्केटको हौ।
बर्गर हाउस पछि त त्यो घर बनाउने यताउता दायाँ बायाँ किन टाउको दुखायो हौ?
किन?
त्यत्रो मुकेश अम्बानीको छोराको बिहेमा ब्ल्याङ्क चेक दिएको, त्यत्रो काटेर दिएको।
ए अँ, त्यसलाई फिर्ता गर्दैन अरे साँच्ची हाम्रो? त्यसलाई फोन लाउ त, फोन घुमाइहालौँ त्यसलाई।
कहाँ फोन पनि छैन, गाई पनि कति कराउँदो रहेछ। ए भइहाल्यो कि। अनि सामान ओसार पसार गर्ने अलिक दिन चाहिँ होस् न त, सामान ओसार त्यो ल्याउने गर्ने पनि अब टिफर छँदैछ हाम्रो, त्यसैले काम चलि नै राखेको छ।
अनि साँच्ची त्यो हामीले अस्ति नाकाबाट कटार ल्याएको थियो नि पानी जहाज, समुद्रै छैन यहाँ, खोलै छैन, कहाँ कुदाउने त्यो? अब राखेर पनि त भएन नि, त्यो त बेचिहाल्नुपर्छ।
फेरि यो पोखरी बनाउँदा पनि हुँदैन। ए साँच्ची त ओए, अनि त्यो अस्ति उहाँ दमकको जग्गा त त्यसै लडिरहेछ त, बाँझै पल्टिरहेको छ यार।
त्यहाँ पोखरी खन्दा हुँदैन साँच्ची? 10-12वटा क्रेन बोलाएर, ए ऊ यस्तो खन्ने बोलाएर।
खन्ने बेला र इस्काभेटर के भन्छ, इस्काभेटर होइन,
जेसुकै भनोस् न, पैसा दियो भने आइहाल्छ नि,
20 बिघामा त बनिन्छ नि,
बनिन्छ होला हौ।
20 बिघामा बनिन्छ भनेपछि ठिकै छ हौ। यसो गरिब दुखीलाई कहिलेकाहीँ अब जहाज नचलाएको बेला माछा पाल्न दिँदा नि भइगयो होइन, यसो सामाजिक सेवा पनि हुने होइन, त्यसै भए गरौँ कि क्या हो।
हुन्छ। हामी पनि धनी भएको भए त यस्तै यस्तै गफ गरिँदै बसिन्थ्यो होला नि।
ए खाल
हामी पनि धनी भएको भए त यस्तै यस्तै गफ गरिँदै बसिन्थ्यो होला नि।
मजा आउँदो रहेछ नि।
रमाइलो पो हुँदो रहेछ त।
तर होइन, हामी गरिबै ठिक छ, किनभने यति कुरा गर्दै त हामीलाई यति प्रेसर पऱ्यो भने साँच्चै त्यो सम्पत्ति धन दौलत, सम्पत्ति धन दौलत कहाँ लाएर थुपार्ने यार। म त बौलाउने रहेछु। हामी गरिबै गरिब ठिक छ, ठ्याक्क।
होस्, हामी गरिबै ठिक छौँ।
मात्र।